नमस्कार, तपाईलाई हाम्रो युट्युब च्यानल विवश टिभीमा हार्दिक स्वागत छ। विभिन्न समाचार, ताजा जानकारी, रोचक र रमाइला भिडियोहरू तपाईहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। आज एउटा फरक विषय लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। आज मैले नेपाल आइडल सिजन 2 का विजेता कञ्चनपुरका रवि ओडको बायोग्राफी लिएर तपाईहरू समक्ष आइपुगेको छु। अर्थात् उनको सङ्घर्ष विगतमा कस्तो थियो त, त्यसको बारेमा केही चर्चा परिचर्चा गर्नको लागि तपाईहरू समक्ष आज पनि उपस्थित भइसकेको छु। केही सातादेखि सामाजिक सञ्जालमा एउटा तस्बिर भाइरल भइरहेको थियो, जुन तस्बिरमा म्यादी प्रहरीको पोसाकमा थिए भविष्यका लागि सङ्घर्ष गरिरहेका एकजना युवा। उनी अरू कोही नभएर गरिबीसँग जुझ्दै अनेक सङ्घर्षका साथ हुर्किएका दोस्रो नेपाल आइडल बन्न सफल उनै रवि ओड। नेपालको पश्चिमी सिमानामा अवस्थित कञ्चनपुरको कृष्णपुर नगरपालिका स्थित टाउको निहुराएर छिर्न पनि मुस्किल पर्ने एउटा सानो टायलको झुपडीमा जन्मिएका थिए उनै रवि। शुक्रबार पुलचोक स्थित इन्जिनियरिङ कलेजमा भएको नेपाल आइडल सिजन 2 को ग्रान्ड फिनालेका विजेता घोषित भए रवि ओड। विक्रम सम्वत 2054 साल चैतमा टायलको त्यही सानो झुपडीमा जन्मिएका रवि बुवा राजेन्द्र ओड र आमा उमा ओडका तेस्रो सन्तान हुन्। उनका बुवा राजेन्द्र ओड अहिले पनि भारतमा पालेको काम गर्छन् परिवार पाल्नका लागि। रविका हजुरबुवा पहाडी जिल्ला अछामबाट बसाई सरेर कञ्चनपुर झरेका थिए। रविका हजुरबुवा र बुवा जीविका चलाउने गतिलो स्रोत खोज्दै अछामको साफेबगर नगरपालिका साबिक बुढाकोट गाविसबाट कञ्चनपुर झरेका थिए। गरिबीकै कारण उनका बुवा र हजुरबुवाले भारतमै पालेको काम गरेर दुई चार पैसा कमाउँदैछन्। कमजोर आर्थिक हैसियत भएका रविलाई उनको सपनाको उडान भर्न पैसाले रोकेन। हजुरबुवाको प्रेरणाले सङ्गीतमा लागेका रवि यसअघि नै सेलिब्रेटी भइसकेका थिए। नेपाल आइडल सिजन 2 को विजेता बनेसँगै अब आर्थिक रूपमा पनि उनको जिन्दगी फेरिएको छ। नेपाल आइडलको धनगढीमा भएको अडिसनमा पुग्नु अघि उनी गाउँमै हुने साङ्गीतिक प्रतियोगितामा भाग लिन्थे भने धनगढी पुगेर दोहोरी साँझमा गाएर पैसाको जोहो गर्थे। सुदूरपश्चिमबाट अन्तिम 4मा पुगेका एक्ला प्रतिस्पर्धी उनलाई जिताउन कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा अभियान नै चलाइएको थियो। फाइनलमा जित्नका लागि भोट मात्रै निर्णायक थिएन, जजको पनि मन जित्दै उनले नेपाल आइडल सिजन 2 मा आफूलाई सर्वोत्कृष्ट गायक साबित गरे। उनले आफ्नो क्षेत्रका देउडा गीतलाई नेपाल आइडलको मञ्च मार्फत संसारभर फैलाए। उनी देउडा जति सुमधुर गाउँथे उति नै पोख्त थिए पप र आधुनिक विधाका गीतमा पनि। सङ्घर्षपूर्ण बाल्यकालबाट गुज्रिएका उनी जब गाउँथे सबैलाई बाँधेर राख्न सक्थे। सङ्गीतको औपचारिक शिक्षा नलिएर पनि रविले डुङ्गाको काप फोडेर पनि उम्रन्छ पिपल भन्ने नेपाली भनाइलाई साँच्चीकै चरितार्थ गरिदिएका छन्। रविको जीवन कम्ता सङ्घर्षपूर्ण थियो। उनी 2077 सालको संविधान सभा निर्वाचनमा म्यादी प्रहरी भएका थिए भन्दा जो कोहीले पत्याउँदैनन्। परिवार पाल्न र आफ्नो दैनिक खर्चका लागि उनी 2077 सालको संविधान सभा निर्वाचनमा म्यादी प्रहरी समेत बनेका थिए। उनले म्यादी प्रहरी बनेर राष्ट्रको सेवा त गरे नै, त्यससँगै केही आम्दानी पनि गरे, जसले उनको जीवन चलाउन केही समय सहज भयो। हजुरबुवाको प्रेरणाले बाल्यकालदेखि नै गुनगुनाउने रविको गीत सुन्न उनलाई जन्म दिने आमा अहिले यो दुनियाँमा छैनन्, तर उनलाई जुन आमाले हुर्काइन् जन्म दिने आमाको कहिल्यै पनि कमी दिनन्। उनीसँग उनको घरमा जुन आमा छन् उनी कान्छी आमा हुन्। तर पनि रवि ओडले भनेका छन्, कान्छी आमा भए पनि मलाई एकदमै आफ्नो छोरा जस्तै गरेर हुर्काइरहनु भएको छ। भारतमा पाले बनेका बुवाले रविलाई जिताउन भोट माग्दै हिँडेका थिए। मोबाइल समेत चलाउन नजान्ने अर्थात् रविलाई भोट गर्न नजान्ने रविका बुवा राजेन्द्र ओडले परदेशमा रहेर पनि रविको लागि भोट माग्दै हिँडिरहेका थिए। बुवाको एउटा सपना थियो, छोरालाई नेपाल आइडल भएको हेर्न चाहने, र रविको पनि त्यस्तै एउटा अनौठो सपना थियो, भारतमा मजदुरी गरिरहेका आफ्ना बुवालाई नेपाल फर्काउने। पक्कै पनि आज उनको सपना पुरा भएको छ। परदेशमा रहेका बुवाले यो खबर सुनेपछि पक्कै पनि हर्षका आँसु बगाए होलान्। उनकी आमा, उनको आन्टी, उनकी बहिनी र भाइ सबैजना खुसी भए होलान्। सङ्घर्षपूर्ण जिन्दगीबाट हुर्किएका एउटा न्यून परिवारबाट जन्मिएका थिए रवि ओड। उनको सपना थियो एक दिन म सफल हुन्छु भन्ने, तर सोचेका पनि थिएनन् कि म नेपाल आइडल सिजन 2 को विजेता बन्छु। तर आज कल्पना समेत नगरेको उनको सपना पुरा भएको छ। झुपडीबाट उदाएका एक तारा हुन् रवि ओड। सङ्घर्षमय जीवन बिताएका एक सङ्घर्षवान व्यक्ति हुन् उनी। आँखाबाट सजिलै उनको आँसु झर्दैन। नेपाल आइडलको दोस्रो विजेता भएसँगै जब प्रस्तुतकर्ताहरूले उनको नामलाई वाचन गरे, जब उनको तस्बिर स्क्रिनमा देखियो, उनी भक्कानिए। उनी भक्कानिनु भनेको सानोतिनो कुरा थिएन। उनले विगतका सङ्घर्षहरूलाई धेरै सम्झिरहेका थिए होलान्। त्यतिखेर नेपालको दोस्रो आइडल बन्न सफल भएका छन्। अबका बाँकी दिनमा उनको उज्जवल भविष्यको कामना गर्दछौँ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र यसै गरी हाम्रो भिडियोलाई एकदमै लाइकको कमी नहोस् र सेयरको पनि कमी नहोस्। यस्तै रमाइला रमाइला भिडियोहरू, जानकारीमूलक भिडियोहरू र विभिन्न समाचारमूलक सन्देशहरू सुन्नका लागि हाम्रो युट्युब च्यानल विवश टिभीलाई फलो गरिरहनुहोला। धन्यवाद। नमस्कार, तपाईलाई हाम्रो युट्युब च्यानल विवश टिभीमा हार्दिक स्वागत छ। विभिन्न समाचार, ताजा जानकारी, रोचक र रमाइला भिडियोहरू तपाईहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। आज एउटा फरक विषय लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। आज मैले नेपाल आइडल सिजन 2 का विजेता कञ्चनपुरका रवि ओडको बायोग्राफी लिएर तपाईहरू समक्ष आइपुगेको छु। अर्थात् उनको सङ्घर्ष विगतमा कस्तो थियो त, त्यसको बारेमा केही चर्चा परिचर्चा गर्नको लागि तपाईहरू समक्ष आज पनि उपस्थित भइसकेको छु। केही सातादेखि सामाजिक सञ्जालमा एउटा तस्बिर भाइरल भइरहेको थियो, जुन तस्बिरमा म्यादी प्रहरीको पोसाकमा थिए भविष्यका लागि सङ्घर्ष गरिरहेका एकजना युवा। उनी अरू कोही नभएर गरिबीसँग जुझ्दै अनेक सङ्घर्षका साथ हुर्किएका दोस्रो नेपाल आइडल बन्न सफल उनै रवि ओड। नेपालको पश्चिमी सिमानामा अवस्थित कञ्चनपुरको कृष्णपुर नगरपालिका स्थित टाउको निहुराएर छिर्न पनि मुस्किल पर्ने एउटा सानो टायलको झुपडीमा जन्मिएका थिए उनै रवि। शुक्रबार पुलचोक स्थित इन्जिनियरिङ कलेजमा भएको नेपाल आइडल सिजन 2 को ग्रान्ड फिनालेका विजेता घोषित भए रवि ओड। विक्रम सम्वत 2054 साल चैतमा टायलको त्यही सानो झुपडीमा जन्मिएका रवि बुवा राजेन्द्र ओड र आमा उमा ओडका तेस्रो सन्तान हुन्। उनका बुवा राजेन्द्र ओड अहिले पनि भारतमा पालेको काम गर्छन् परिवार पाल्नका लागि। रविका हजुरबुवा पहाडी जिल्ला अछामबाट बसाई सरेर कञ्चनपुर झरेका थिए। रविका हजुरबुवा र बुवा जीविका चलाउने गतिलो स्रोत खोज्दै अछामको साफेबगर नगरपालिका साबिक बुढाकोट गाविसबाट कञ्चनपुर झरेका थिए।
गरिबीकै कारण उनका बुवा र हजुरबुवाले भारतमै पालेको काम गरेर दुई चार पैसा कमाउँदैछन्। कमजोर आर्थिक हैसियत भएका रविलाई उनको सपनाको उडान भर्न पैसाले रोकेन। हजुरबुवाको प्रेरणाले सङ्गीतमा लागेका रवि यसअघि नै सेलिब्रेटी भइसकेका थिए। नेपाल आइडल सिजन 2 को विजेता बनेसँगै अब आर्थिक रूपमा पनि उनको जिन्दगी फेरिएको छ। नेपाल आइडलको धनगढीमा भएको अडिसनमा पुग्नु अघि उनी गाउँमै हुने साङ्गीतिक प्रतियोगितामा भाग लिन्थे भने धनगढी पुगेर दोहोरी साँझमा गाएर पैसाको जोहो गर्थे। सुदूरपश्चिमबाट अन्तिम 4मा पुगेका एक्ला प्रतिस्पर्धी उनलाई जिताउन कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा अभियान नै चलाइएको थियो। फाइनलमा जित्नका लागि भोट मात्रै निर्णायक थिएन, जजको पनि मन जित्दै उनले नेपाल आइडल सिजन 2मा आफूलाई सर्वोत्कृष्ट गायक साबित गरे। उनले आफ्नो क्षेत्रका देउडा गीतलाई नेपाल आइडलको मञ्च मार्फत संसारभर फैलाए। उनी देउडा जति सुमधुर गाउँथे उति नै पोख्त थिए पप र आधुनिक विधाका गीतमा पनि। सङ्घर्षपूर्ण बाल्यकालबाट गुज्रिएका उनी जब गाउँथे सबैलाई बाँधेर राख्न सक्थे। सङ्गीतको औपचारिक शिक्षा नलिएर पनि रविले डुङ्गाको काप फोडेर पनि उम्रन्छ पिपल भन्ने नेपाली भनाइलाई साँच्चीकै चरितार्थ गरिदिएका छन्। रविको जीवन कम्ता सङ्घर्षपूर्ण थियो। उनी 2077 सालको संविधान सभा निर्वाचनमा म्यादी प्रहरी भएका थिए भन्दा जो कोहीले पत्याउँदैनन्। परिवार पाल्न र आफ्नो दैनिक खर्चका लागि उनी 2077 सालको संविधान सभा निर्वाचनमा म्यादी प्रहरी समेत बनेका थिए। उनले म्यादी प्रहरी बनेर राष्ट्रको सेवा त गरे नै, त्यससँगै केही आम्दानी पनि गरे, जसले उनको जीवन चलाउन केही समय सहज भयो। हजुरबुवाको प्रेरणाले बाल्यकालदेखि नै गुनगुनाउने रविको गीत सुन्न उनलाई जन्म दिने आमा अहिले यो दुनियाँमा छैनन्, तर उनलाई जुन आमाले हुर्काइन् जन्म दिने आमाको कहिल्यै पनि कमी दिनन्। उनीसँग उनको घरमा जुन आमा छन् उनी कान्छी आमा हुन्, तर पनि रवि ओडले भनेका छन्, कान्छी आमा भए पनि मलाई एकदमै आफ्नो छोरा जस्तै गरेर हुर्काइरहनु भएको छ। भारतमा पाले बनेका बुवाले रविलाई जिताउन भोट माग्दै हिँडेका थिए। मोबाइल समेत चलाउन नजान्ने अर्थात् रविलाई भोट गर्न नजान्ने रविका बुवा राजेन्द्र ओडले प्रदेशमा रहेर पनि रविको लागि भोट माग्दै हिँडिरहेका थिए। बुवाको एउटा सपना थियो छोरालाई नेपाल आइडल भएको हेर्न चाहने, र रविको पनि त्यस्तै एउटा अनौठो सपना थियो, भारतमा मजदुरी गरिरहेका आफ्ना बुवालाई नेपाल फर्काउने। पक्कै पनि आज उनको सपना पुरा भएको छ। प्रदेशमा रहेका बुवाले यो खबर सुनेपछि पक्कै पनि हर्षका आँसु बगाए होलान्। उनकी आमा, उनको आन्टी, उनकी बहिनी र भाइ सबैजना खुसी भए होलान्। सङ्घर्षपूर्ण जिन्दगीबाट हुर्किएका एउटा न्यून परिवारबाट जन्मिएका थिए रवि ओड। उनको सपना थियो एक दिन म सफल हुन्छु भन्ने, तर सोचेका पनि थिएनन् कि म नेपाल आइडल सिजन 2 को विजेता बन्छु। तर आज कल्पना समेत नगरेको उनको सपना पुरा भएको छ। झुपडीबाट उदाएका एक तारा हुन् रवि ओड। सङ्घर्षमय जीवन बिताएका एक सङ्घर्षवान व्यक्ति हुन् उनी। आँखाबाट सजिलै उनको आँसु झर्दैन। नेपाल आइडलको दोस्रो विजेता भएसँगै जब प्रस्तुतकर्ताहरूले उनको नामलाई वाचन गरे, जब उनको तस्बिर स्क्रिनमा देखियो, उनी भक्कानिए। उनी भक्कानिनु भनेको सानोतिनो कुरा थिएन। उनले विगतका सङ्घर्षहरूलाई धेरै सम्झिरहेका थिए होलान्। त्यतिखेर नेपालको दोस्रो आइडल बन्न सफल भएका छन्। अबका बाँकी दिनमा उनको उज्जवल भविष्यको कामना गर्दछौँ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र यसै गरी हाम्रो भिडियोलाई एकदमै लाइकको कमी नहोस् र सेयरको पनि कमी नहोस्। यस्तै रमाइला रमाइला भिडियोहरू, जानकारीमूलक भिडियोहरू र विभिन्न समाचारमूलक सन्देशहरू सुन्नका लागि हाम्रो युट्युब च्यानल विवश टिभीलाई फलो गरिरहनुहोला। धन्यवाद।